विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हिमा गाउँपालिका स्थित सातवटै वडाका वडा अध्यक्षज्यूहरू, हिमा गाउँपालिका गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, हिमा गाउँपालिकासँग साझेदारी गरेर विकास साझेदार संस्थाहरू एनजिओ, आइएनजिओ, लाइन एजेन्सी, स्टेक होल्डरका तर्फबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घ जुम्लाका अध्यक्ष लगायत जुम्ला जिल्ला स्थित सम्पूर्ण क्रियाशील पत्रकार बन्धुहरू, हाम्रो क्रियाशील पत्रकार केबी गाउँले लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षा प्रहरी चौकी बड्की, प्रहरी चौकी बुवा र प्रहरी चौकी जुगाडका इन्चार्ज लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, हिमा गाउँपालिका स्थित सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण प्रज्यूहरू, हिमा गाउँपालिका स्थित सम्पूर्ण विद्यालयबाट सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुख लगायत हिमा गाउँपालिका स्थित सम्पूर्ण कर्मचारी साथीहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबैलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट र हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज अत्यन्तै खुसीको दिन छ। ऐतिहासिक रूपमा साबिकको कर्णाली अञ्चलका पाँचवटै जिल्ला र सम्पूर्ण स्थानीय तहहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट रूपमा प्रथम स्थान हासिल गरेर साक्षर गाउँपालिका घोषणा गर्न हामीले जुन सक्रियता देखाएका छौँ र यो पवित्र कार्यमा निरन्तर रूपमा अहोरात्र खटिने हिमा गाउँपालिका शिक्षा शाखाका प्रमुख हाम्रो दन्तराज राउतज्यू लगायत सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू, जसले हिमा गाउँपालिकाका सातवटै वडा सम्पूर्ण सामुदायिक विद्यालयहरू गाउँ टोल र बस्तीमा गएर हाम्रा गाउँपालिकाको साक्षरता दरको अवस्था के छ भनेर सर्वेक्षण गर्नुभयो र यसलाई निर्मूल गर्नका लागि र सापेक्ष रूपमा साक्षर हिमा गाउँपालिका घोषणा गर्नका लागि हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण विधि प्रक्रिया, हाम्रो नीति, हाम्रो निर्माण, हाम्रा विधि, हाम्रा नियमहरू सबै ढङ्गले 12वटा हाम्रा तहहरू पुरा गरेर आज जुन ऐतिहासिक रूपमा यो कार्यक्रम सफल गर्नका लागि विभिन्न प्रकारले सहयोग गर्नुहुने हाम्रा विकास साझेदार एनजिओ, आइएनजिओ लगायत हामीसँग निरन्तर रूपमा हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा टेवा पुर्याउनका लागि लाग्नुहुने हाम्रा सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा हाम्रो साबिकको कर्णालीको चेली, हाम्रो हुम्लाको हाम्रो दिदी, हाम्रो बहिनी तमाम चाहिँ हुन्छ बुढापाका हाम्री आमाहरू आउनुभएको छ, बुढापाका हाम्रा दाजुभाइहरू आउनुभएको छ, हाम्री छोरी आज कर्णाली प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्री हुनुभएको छ र यो ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथि हुनुभएको छ। हाम्री चेली प्रमुख अतिथि हुने र कर्णाली प्रदेश सरकारको मन्त्री जस्तो गरिमामय स्थानमा साबिकको कर्णालीको तर्फबाट प्रतिनिधित्व गर्दै त्यो स्थानमा पुग्न सफल हुनुभएकोमा सम्पूर्ण हिमा गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट एकपटक जोरदार ताली बजाएर सम्मानका लागि म हार्दिक धन्यवाद र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हिमा गाउँपालिका स्थित सम्पूर्ण बाह्रबाई मस्टा, नौदुर्गा भवानी र 33 कोटी देवी देवताले तपाईँको चाहिँ हुन्छ उत्तरोत्तर प्रगतिको कामनासहित तपाईँको सम्पूर्ण ढङ्गले चाहिँ हुन्छ तपाईँको मन्त्रालय, तपाईँको मन्त्री पद सफल, सबल र चाहिँ सक्षम ढङ्गले चाहिँ हुन्छ पूर्ण कार्यकाल बितोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज अत्यन्तै खुसी छौँ। तपाईँ जस्तो क्रियाशील महिला, तपाईँ जस्तो चाहिँ हुन्छ हिजोदेखि निरन्तर रूपमा चाहिँ सङ्घर्ष गरेर हाम्रा कर्णालीका वास्तविक समस्याको पहिचान गरेर हाम्रा दुःख, हाम्रा पसिना, हाम्रा चाहिँ हुन्छ साह्रो, हाम्रो गाह्रो, हाम्रा समस्याहरूलाई नजिकबाट चाहिँ हुन्छ चिन्नु भएको, बुझ्नु भएको आदरणीय मन्त्री आज हामीले प्रमुख अतिथिका रूपमा पाउँदै गर्दा सम्पूर्ण हिमा गाउँपालिका गौरवान्वित भएको छ र खुसी महसुस गरेका छौँ। मन्त्रीज्यूले बोल्दै गर्दा तपाईँको वाणीबाट, तपाईँको सुखद मन्तव्यबाट हिमा गाउँपालिकाको विकास प्रक्रियामा आफ्नो मन्त्रालयबाट गर्न सकिने तमाम चाहिँ सहयोगका सन्दर्भमा जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद सहित एकपटक जोरदार ताली बजाउनका लागि अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै खुसी छौँ। रूपाकोट आबी बाजागाडमा मेरो मन्त्रालयबाट खानेपानी उपलब्ध गराउँछु भन्नुभयो। त्यो तपाईँले दिएको खानेपानीको सहयोगलाई हामीले बृहत्तर रूपमा चाहिँ हुन्छ ग्रहण गरेका छौँ। त्यसलाई सकारात्मक सन्देशका रूपमा लिनका लागि तपाईँले तमाम चाहिँ हुन्छ विकास गर्छु भनेर मसँग प्रतिबद्धता गर्नुभएको छ। वास्तविक रूपमा हाम्रो 79 सालको असोज 19 गतेदेखि 25 गतेसम्म जुन ढङ्गले बाढीले हिमा गाउँपालिकाका तमाम खेतीयोग्य जमिनहरू तमाम चाहिँ गाउँछ हिमा नदीबाट नदी कटान भएर हाम्रा चाहिँ गाउँछ कृषकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीका समस्यालाई पहिचान गरेर गाउँपालिकाको हाम्रो कार्यपालिकाबाट एउटा निर्णय गरेर हाम्रा खेतीयोग्य जमिन र हाम्रो चाहिँ सिँचाइ कुलाहरू, तटबन्धहरू निर्माण गर्नका लागि तपाईँको मन्त्रालय र तपाईँका मातहतका कार्यालयबाट ती केही योजनाहरू सम्बोधन हुनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र साँच्चीकै रूपमा तपाईँ यो रूपाको डाबी बाजागाडको यो पवित्र चाहिँ भन्छ हाम्रो महादेव र मस्टको चाहिँ भन्छ यो पवित्र स्थानमा पुग्दै गर्दा साँच्चीकै हिमावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू खुसी छौँ। थुप्रै चाहिँ भन्छ साथीहरूले भित्रभित्र सोध्नुभएको होला, आज सामाजिक विकास मन्त्री यहाँ आउनुपर्ने थियो, विभागीय मन्त्रीका हिसाबले चाहिँ भन्छ साक्षर पालिका घोषणा हुँदै गर्दाखेरि हाम्रो चाहिँ जलस्रोत तथा ऊर्जा विकास मन्त्री आइपुग्नुभयो भन्ने ढङ्गले कसैले बुझ्नुभएको छ भने कर्णाली प्रदेश सरकारको मन्त्रीका तर्फबाट, सरकारको प्रतिनिधिका तर्फबाट र शिक्षा हाम्रो सामाजिक विकास मन्त्रीका तर्फबाट उहाँले समग्र कर्णाली प्रदेश सरकारको मन्त्रीको र मन्त्री परिषदको प्रतिनिधित्व गरेर आज यो रूपाकोटमा आइपुग्नु भएको छ। मलाई लाग्छ हाम्रा दुःख, हाम्रा समस्यालाई वास्तविक रूपमा पहिचान गरेर हामीले केही उपाध्यक्षज्यूले, केही मैले, केही वडाध्यक्षज्यूले उहाँसँग हामीले केही योजना, केही गुनासा, केही समस्या, केही नीतिगत चाहिँ भन्छ निर्णय गर्नुपर्ने, केही पोलिसी मेकिङका सन्दर्भमा, केही स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा तारतम्यता मिलाउनु पर्ने विषयवस्तुमा हामीले उहाँहरूलाई थुप्रै विषय राखेका छौँ। मलाई आशा छ तपाईँको चाहिँ भन्छ आगमनले साँच्चीकै हिमाको विकास प्रक्रियामा टेवा पुर्याउनका लागि यहाँको गाउँमा, यहाँको बस्तीमा, यहाँको टोलमा दाजुभाइ दिदीबहिनीका चाहिँ भन्छ समस्यालाई कुनै न कुनै ढङ्गले जलस्रोत मन्त्री हाम्री चेली यहाँ आइपुग्दै गर्दा साँच्चीकै हिमाले केही न केही सम्बोधन गर्यो, केही न केही चाहिँ भन्छ विकास प्राप्त गर्यो भन्ने ढङ्गले तपाईँको आगमनलाई आम हिमावासीले लिनेछन् भन्ने कुरा पनि तपाईँका माझमा राख्दै समग्र सामुदायिक विद्यालयहरू जसरी चाहिँ उत्साहका साथ, ऊर्जाका साथ उपस्थित हुनुभयो, तपाईँलाई हिमा गाउँपालिकाको एउटा अभिभावकका हिसाबले तपाईँ सबै सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, सम्पूर्ण विद्यालय व्यवस्थापनका अध्यक्षज्यू लगायत सबैलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता राजनीतिक दलका साथीहरूले केही प्रश्न गर्नुभएको छ। मलाई लाग्छ त्यो प्रश्नको उत्तर आजको यो कार्यक्रममा त्यति चाहिँ भन्छ सान्दर्भिक हुँदैन कि जस्तो लागेर अन्य कुनै कार्यक्रममा तपाईँले राख्नुभएका चाहिँ भन्छ प्रश्नलाई, तपाईँहरूले दिनुभएका रचनात्मक सुझावलाई सकारात्मक रूपमा हिमा गाउँपालिकाको स्थानीय सरकारले ग्रहण गर्ने प्रतिबद्धता पनि तपाईँका माझमा व्यक्त गर्न चाहन्छु। साँच्चीकै लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था अनुसार कहिलेकाहीँ सानसाना मनमुटावहरू, कहिलेकाहीँ सानसाना वाद विवादहरू, कहिलेकाहीँ फेसबुकका वालहरूमा प्रतिपक्षका साथीहरूले यसो लेख्नुहुन्छ, हेर्दै गर्दाखेरि मलाई हाँसो लाग्छ। 74 सालदेखि 79 सालसम्म पुग्दै गर्दाखेरि लक्ष्मण शाहीले गाउँमा, बस्तीमा, टोलमा साँच्चीकै हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूका सुख दुःखमा हाँस्दै गर्दाखेरि, दन्त मिसाउने र रुँदै गर्दाखेरि आँसु मिसाउने ढङ्गले हामीले जसरी सेवा गऱ्यौँ त्यही ढङ्गले तपाईँहरूले बुझ्नुहोस्, फेसबुकका वाल भित्ता वालहरू रङ्ग्याउँदैमा कतै चाहिँ भन्छ भोटहरू आउँदैनन्। फेसबुकका वालहरूमा तपाईँले लेख्दै गर्दाखेरि कतै चाहिँ भन्छ ठुलो दार्शनिक, कतै ठुलो चाहिँ भन्छ हजुरको ज्ञाता, कतै ठुलो चाहिँ भन्छ पढ लेखेको मान्छे बन्नुहुन्न। तपाईँहरू कसैलाई प्रश्न गर्ने इच्छा छ, तपाईँहरूलाई कसैलाई चाहिँ भन्छ सोध्ने इच्छा छ। मैले चाहिँ भन्छ 74 सालदेखि 79 सालसम्म पुग्दै गर्दाखेरि अघि नेपाली काङ्ग्रेसको हिमा गाउँपालिकाको पार्टी सचिवले भन्नुभयो, 5 वर्षको अवधिमा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षका रूपमा थियो हिमा गाउँपालिकामा, कुनै एक दिन पनि चाहिँ कुनै सार्वजनिक कार्यक्रममा अघिल्लो सरकारले हामीलाई बोलाएन, कुनै एक दिन पनि हामीलाई पार्टीका राजनीतिक दलहरूका बैठकहरूमा बोलाइएन। आज तपाईँहरूलाई मैले चाहिँ भन्छ मेरो कार्यकालको 2.5 वर्ष अवधिमा मलाई लाग्छ 7 पटक चाहिँ भन्छ राजनीतिक दलहरूका प्रमुख तथा प्रतिनिधिहरूसँग हामीले हिमा गाउँपालिकाको स्थानीय सरकारले बैठक बसेको छ। हामीले विभिन्न सरकारी कार्यक्रमहरूमा विभिन्न चाहिँ भन्छ हाम्रा हिउँदे सभाहरू, बर्खे सभाहरू, बजेट सभाहरू, सार्वजनिक सुनवाईहरू, हाम्रा समीक्षा कार्यक्रमहरूमा सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई मञ्च दिएका छौँ, सम्मान गरेका छौँ, बोल्नुहोस् भनेका छौँ, खबरदारी गर्नुहोस् भनेका छौँ, सरकारलाई चेतावनी दिनुहोस् भनेका छौँ, सरकारलाई रचनात्मक सुझाव दिनुहोस् भनेका छौँ र तपाईँहरूका ती रचनात्मक सुझावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँहरूसँग चाहिँ भन्छ हजुरको राजनीतिक रूपमा 84मा चाहिँ भन्छ 74 सालदेखि 79 सालसम्म हिमा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकार थियो र त्यो सरकारले राम्रो काम नगरेका कारणले 79 सालमा हामीले हिमा गाउँपालिकामा नेपाली काङ्ग्रेसको सरकार आयो। यदि 84मा हामीले जनता मालिक हुन्, जनता जनार्दन हुन्, यो व्यवस्थामा, बहुदलीय व्यवस्थामा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जनताले राम्रो काम गरेको चाहिँ कौन्छ अन्तिम नतिजा निर्वाचनमा आफ्नो मतबाट चाहिँ कौन्छ त्यो परिणाम दिन्छन्। र हामीले यदि वास्तविक रूपमा जनताको इच्छा अनुसार जनताका समस्यालाई सम्बोधन गरेनौँ, वास्तविक रूपमा जनताका चाहिँ कौन्छ समस्यालाई ठिक ढङ्गले पहिचान गरेर हामीले जनतालाई कार्य सम्पादन गर्ने सन्दर्भमा हाम्रा चाहिँ कौन्छ आनीबानीमा, हाम्रो बोली व्यवहारमा, हाम्रो हिमा गाउँपालिकाका विभिन्न हाम्रो निष्पक्षता, पारदर्शिता र जवाबदेहिताको न्यूनतम सिद्धान्त हामीले यदि प्रयोग गरेका छैनौँ भने 84मा साथीहरूसँग निर्वाचनमा सँगसँगै जाउँला। साँच्चीकै रूपमा तपाईँहरूका एजेन्डा के हुन्, तपाईँहरूका घोषणापत्र के हुन्, हाम्रो नेपाली काङ्ग्रेसका घोषणापत्र के हुन्, त्यही निर्वाचनको मैदानमा चाहिँ के प्रतिस्पर्धा गरौँला। र तपाईँहरूलाई चाहिँ के निर्वाचनमा हाम्रो पार्टीका तर्फबाट र तपाईँहरूका पार्टीका तर्फबाट सबल उम्मेदवारहरू प्रस्तुत गरेर जिताउन सक्ने चाहिँ के तागत र ल्यागत र जनताले चाहिँ के साँच्चीकै रूपमा न्याय गरेर कुन सरकारले कति काम गरेको छ, कुन पार्टी साँच्चीकै चाहिँ के हिमा गाउँपालिकाका गरिब दुखी किसान पिछडिएको वर्ग क्षेत्र लिङ्ग जात जाति भाषाभाषीको पक्षमा छ भन्ने कुरा त्यही 84को निर्वाचनको फिल्डमा चाहिँ के देखाउने चाहिँ के तपाईँहरूलाई सानो सुझाव दिँदै प्रतिपक्षका साथीहरूले अलिअलि चाहिँ के हजुरको मन दुखाउनु भएको छ। त्यो मन दुखाउने कुरा सङ्गठन निर्माण गर्नुहोस्। तपाईँहरूले जनताका बिचमा जानुहोस्, गाउँमा जानुहोस्, बस्तीमा जानुहोस्, टोलमा जानुहोस्, सरकारको विरोध गर्नुहोस्। फेसबुकको भित्तामा लेखेर चाहिँ के ठुलो चाहिँ के राजनीतिज्ञ भइन, ठुलो चाहिँ के दार्शनिक भइन, त्यो कुरा चाहिँ के राम्रैसँग चाहिँ के हामीलाई जानकारी छ। हामी निर्वाचनबाट आएको हो, निर्वाचनमा पनि हामी विद्यार्थी राजनीतिबाट आएको हो। यो लामो समय चाहिँ के एउटा तरुण दलको जिल्ला कार्य समितिको जिल्ला अध्यक्ष भएर, नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन विभाग प्रमुख भएर अहिले नेपाली काङ्ग्रेस पार्टीको पार्टी सचिव छु। त्यसो भएर सङ्गठन कसरी निर्माण गर्नुपर्छ भन्ने कुरा राम्रैसँग थाहा छ। पार्टीका साथीहरूले चाहिँ के धेरै तडक भडक गर्नुभयो भने अहिलेसम्म मैले हिमा गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि एकजना पनि चाहिँ के मैले सङ्गठनका कार्यक्रममा, पार्टीको कार्यक्रममा र कुनै एकजना मान्छेलाई पनि प्रवेश गराएको छैन। साथीहरूले साँच्चीकै चाहिँ के पार्टीको सिद्धान्तका, विचारका, आइडियोलोजीका कुराहरू गर्ने र चाहिँ के त्यही ढङ्गले चाहिँ के एक प्रकारले परीक्षण गर्ने हो भने कुन दिनबाट गर्ने, कहिलेबाट गर्ने परीक्षण गरौँ, जनताका बिचमा जाउँ, सङ्गठन निर्माण गरौँ। र तपाईँहरूले जबरजस्ती गर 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 भन्नुहुन्छ भने कहिलेबाट गर्ने, तपाईँहरू आउनुहोस्, म राजनीतिक दलको मिटिङ राख्छु, कहिले राख्ने भन्नुहोस्। भोलि 10 बजे राखौँ कि पर्सि 11 बजे राखौँ कि दिपर्सि चाहिँ के 1 बजे राखौँ कि कहिले राखौँ। हिमा गाउँपालिका स्थित सक्रिय राजनीतिक दलका प्रमुख चाहिँ के नेताहरूलाई बोलाएर सङ्गठन निर्माण गर्न जाने, सरकारका चाहिँ के राम्रा काम र नराम्रा कामको चाहिँ के खबरदारी गर्ने, जनताका बिचमा जाने, एकपटक कहिले जाने सँगसँगै बसेर छलफलबाट, वार्ताबाट, बैठकबाट निर्णय गरेर जाउँला र कार्यक्रमको सान्दर्भिकता बुझेर बोलिदिनका लागि अनुरोध गर्दै मैले चाहिँ के साथीहरूले उठाएका विषयवस्तुमाथि थोरै चाहिँ के तितो टिप्पणी गरेँ, म त्यसका लागि क्षमा याचना गर्दै सम्पूर्ण चाहिँ के हामीले हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा लाग्नका लागि मैले मेरो आफ्नो बल बुद्धि र क्षमताले प्रदेश सरकारसँग चाहिँ के सङ्घीय सरकारसँग, एनजिओसँग, आइएनजिओसँग, दाती निकायसँग, स्टेक होल्डरहरूसँग बारम्बार रूपमा हिमाको चाहिँ के विकासका लागि म निरन्तर रूपमा लागेको छु। तपाईँको जनप्रतिनिधि सधैँभरि इमान्दार ढङ्गले लाग्नेछ। तपाईँहरू साँच्चीकै हिमा गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरू, आम हिमावासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो चाहिँ के हृदयको भित्री कुनाबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचनका बेला मलाई मत हाल्नुभयो, मलाई निर्वाचित गर्नुभयो, हिमा गाउँपालिकाको अध्यक्ष रूपका रूपमा चाहिँ के मलाई विजय गराउनुभयो। त्यस कारणले म मेरो जीवन रहेसम्म, मेरो जीवन पर्यन्तसम्म सधैँभरि हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीप्रति म ऋणी हुने वचनबद्धता व्यक्त गर्दै तपाईँहरूले चाहिँ के लगाएको गुण, तपाईँहरूले लगाएको अबिर, तपाईँहरूले लगाएको माला कतै पनि तपाईँहरूको विश्वासलाई डगमगाउन दिने छैन। तपाईँको चाहिँ के विश्वासलाई तपाईँ कहीँ पनि चाहिँ के डगमगाउन र धर्मलाउन नदिने वचनबद्धता गर्दै सधैँभरि हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीको समग्र चाहिँ के हितमा, तपाईँहरूको उन्नति, प्रगति र समृद्धिमा लागिराख्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। नजिकै आएको हाम्री दिदीबहिनीहरूको हरितालिका तीजको पनि सम्पूर्ण चाहिँ के हिमावासी दिदीबहिनीहरू, सम्पूर्ण आमाहरूलाई र आम नेपालवासी चाहिँ के समग्र दिदीबहिनीहरूलाई हरितालिका तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा निजामती कर्मचारी साथीहरूको पनि निजामती कर्मचारी दिवस छ, त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहयोगी हातहरू जसले चाहिँ के यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल तुल्याउनका लागि तपाईँहरूको आफ्नो चाहिँ के सृजनशील हातहरूबाट सहयोग गर्नुभयो, तपाईँ सबैलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै रूपाकोट आबी बाजागाडका व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर राउत र प्रधानाध्यापक शान्ति शाही लगायत सम्पूर्ण यो रूपाकोट आबीको परिवार र यो गाउँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा व्यवस्थापकीय हिसाबले सम्पूर्ण ढङ्गले खटन पटन गर्नुभएकोमा तपाईँहरूलाई हिमा गाउँपालिका परिवार तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छ र समग्र चाहिँ के भन्छ सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई सम्पूर्ण सामुदायिक विद्यालयका तर्फबाट सक्रिय सहभागिता जनाइदिनु भएकोमा पनि हिमा गाउँपालिका हार्दिक धन्यवाद व्यक्त गर्दै अन्तमा पनि हाम्रो जलस्रोत तथा ऊर्जा विकास मन्त्री माननीय विजया बुढालाई हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि रूपाको ढाबी बाजाघाटसम्म आएर हिमा गाउँपालिकाको साक्षर हिमा घोषणा गर्ने कार्यक्रमलाई भव्य ढङ्गले सफल तुल्याउनका लागि आइदिनु भएकोमा समग्र हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको जुम्ला बसाई सुखद रहनेछ र फिर्ती सवारी पनि भगवान गुरु चन्द्रनाथ र भैरवनाथ चाहिँ भन्छ हाम्रो देवी देवताले तपाईँको यात्रालाई सफल गर्नुहुनेछ भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै तपाईँसँग आउनुहुने आदरणीय दैलेखका नेपाली काङ्ग्रेसका नेता सुवर्ण शाही लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।